बालेन शाह चाहिँ एउटा मेयर भएर आयो, त्यसले चाहिँ धेरै टेवा पुगेको छ क्या। जुन हराएका थिए, जुन चाहिँ पुरिएका थिए, जुन चाहिँ बिग्रिएका थिए, एटलिस्ट त्यसले मुहार चाहिँ फेरियो क्या।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई नक्साल हिटीको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिरहेको यो नक्साल हिटी के कति बन्यो, कति कामहरू भयो भन्ने कुराहरू तपाईँलाई हामी जानकारी गराउँछौँ।
80% 90% सक्यो भने पनि हुन्छ।
हजुर
अब 10% मात्र बाँकी छ।
हजुर।
यो तल फ्लोरिङहरू गरिसकेपछि माथि ढोका राखेपछि हाम्रो काम सक्यो।
अहिले यो के गर्दै हुनुहुन्छ? लिपिया जस्तो देखिन्छ हेर्दा त है, होइन?
इँटाको धुलोमा गेरु मिसाएर अनि यो पुटिङ लगाएपछि यसले यो प्वालहरू छोपिन्छ नि त, मजबुत।
मजबुत हुन्छ अरे होइन यसरी गर्दाखेरि?
हजुर।
सिमेन्टभन्दा दह्रो हो यो।
सिमेन्टभन्दा दह्रो हो नि।
अब बाँकी भने यो अन्तिम यो फ्लोर र ढोकाको काम मात्र बाँकी छ।
हजुर,
सकिएको अवस्थामा आइसक्यो,
भनेपछि लगभग 90% काम सकियो भन्न मिल्छ।
काम सकिएको जस्तो मिल्छ।
साँझ यो बत्ती बल्दाखेरि चाहिँ कस्तो देख्छ होला क्या।
पक्क बल्ल होइन, धपक्कै होला होइन?
हजुर, त्यो बेलामा हामीले वाउ भन्छ भने त्यो जुन टुरिस्ट छ जसले चाहिँ देखेको छैन यस्तो हाम्रो कलाहरू, हाम्रो यो यस्तो चिजहरू नदेखे, तिनीहरू के हुन्छ होला क्या।
बिग्रिरहेको चिज अब यति राम्रो हुनुमा चाहिँ सबै खुसी हुनु स्वाभाविकै हो। यसमा
स्वाभाविक।
हामी बच्चा बच्चा भने यो नदीमा पढ्दा हामीले मतलब स्कुलमा बसेर पढ्दाखेरि यो धारामा यहाँ पानी जमेर बसिरहन्थ्यो, यहाँ माछा साछा हुन्थ्यो। यो पर्खाल सबै थिएन। अहिले मतलब महानगरले जुन गर्यो धेरै राम्रो गर्यो, धेरै खुसी नै टोलवासी हामी त धेरै खुसी।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू? शिलालेखमा नाम लेख्न चाहिँ तयार गर्दै हुनुहुन्छ, मेयर बालेनको नाम लेख्न?
तयारी नै छौँ हामीले। अब किनभने जसले उ गर्यो उहाँलाई त गराउनै पर्यो नि।
मनमा त एकदमै खुसी लागिरहेछ नि।
हजुर हजुर।
यसमा त सबभन्दा मेन त यसमा के भयो भन्दाखेरि पहिलादेखि संरक्षित त थियो, तर यसो व्यवस्थित थिएन क्या।
ओहो, व्यवस्थित थिएन। हो
यसको सबभन्दा आउटलेट थिएन। सबभन्दा मेनै के भयो भने आउटलेट जुन बन्यो नि त्यो नै सबभन्दा ठुलो कुरा भयो क्या।
हो। अहिले हामी नक्साल हिटीमा जाँदैछौँ। यो हिटीभित्रको सिँढीहरू ओर्लिँदै हामी गइरहेको दृश्य देख्न सक्नुहुन्छ। हिटीको मेन भागमा यहाँनिर ढुङ्गा बिछ्याउने काम भने बाँकी छ र त्यसको लागि धमाधम कामहरू हुँदैछ र बाक्लो बाक्लो ढुङ्गाहरू यहाँ बिछ्याउनको लागि ल्याएर राखिएको छ भने यहाँ भएको पहिलेको जुन बेस थियो त्यसलाई हटाउने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो माघको महिनामा पनि नक्साल हिटीमा धर्र पानी बगिरहेको छ। यो नक्साल हिटीको पुनर्निर्माणको काम करिब 90% सकिसकेको छ। नक्साल हिटीले नयाँ जीवन पाएको छ। तपाईँ देख्न सक्नुहुन्छ धेरै कामहरू सकिसक्दाखेरि नक्साल हिटी धेरै राम्रो देखिएको छ।
महानगरले गर्यो अथवा बालेन शाहले मात्र होइन अथवा सुनिता डङ्गोल मात्र होइन क्या, महानगर भयो नि त। महानगरले जुन बिग्रेको चिजलाई बनाउन खोजिरहेको छ क्या, सङ्घीय सरकारले पनि चाहिँ सहयोग चाहिँ गर्नुपर्छ क्या।
काठमाडौँवासी मेयर बालेन शाह काममा सन्तुष्ट छन् त?
एकदम सन्तुष्ट छ।
नक्साललाई सौन्दर्यीकरण गर्दाखेरि एउटा हामीलाई खड्किएको भने यो तरकारी बजार त्यो एकदम त्यहाँबाट फोहोर मैलाहरू पनि निस्क्यो। यो ढुङ्गे धाराको सौन्दर्यलाई म्याच गर्छ कि गर्दैन त, कि म्याच गर्ने किसिमले त्यसलाई डेभलप गर्नु पर्यो। यो 678 विक्रम सम्वतमा बनेको भन्ने धनबहादुर बज्राचार्यज्यूको उहाँको अभिलेख सङ्ग्रहमा उल्लेख छ।
हजुर
यसको मुहानलाई खोज्दै गएर अहिले अलिकता सुक्ने ऊ भइरहेको छ।
हजुर
मुहानलाई खोजेर यसको मुहानलाई पनि कता कताबाट चाहिँ हामीले पानी जुटाउन सकिन्छ, त्यसमा पनि अब हामी लागिरहेछौँ।
हजुर। महानगरले यहाँ हात हाल्यो, त्यहाँभन्दा अगाडिको अवस्था यहाँ के थियो?
अब यहाँ त अब मेन समस्या भने पानी जाने निकासै बन्द भएर बसेको थियो होइन। अब त्यसलाई चाहिँ पहिला पनि कोसिस गरियो, वडा तथा स्थानीयले कोसिस गरियो, तर त्यसलाई चाहिँ निरन्तरता चाहिँ पाइएन। यसपालि चाहिँ मेयर साहब आफै पनि खटेर यसलाई जसरी भए पनि पठाउनुपर्छ भन्यो। आखिरमा टाइम लाग्यो तर पानी चाहिँ गयो नि। त्यो गइसकेपछि उत्साह थप्यो भने यसलाई पुरानो शैलीमा बनाउनु पर्यो भनेर चल्दाखेरि चलेको भोलिपल्टै पानी पनि आइयो राम्ररी होइन।
खोज्ने साथै मूल भेटियो होइन?
हजुर, मूल भेट्यो।
हजुर।
अझ त्यो पनि पूर्ण रूपमा त्यसले पाएको छैन होइन। अब हामीले पूर्णता पाउने हो भने अब हामीले मुहान हेर्दै जानुपर्छ। अब सायद नगरपालिकाले चाहिँ एउटा के राइडर सिस्टम के सिस्टमले चाहिँ हामी एकचोटि यहाँ छिराएर हेर्नु मिल्छ भन्ने कुरा गर्नुभएको छ।
ए हजुर हजुर
अब त्यो हेरेर पनि हामीले कहाँ ब्लकेज भएको अथवा चाहिँ कहाँ लिकेज भएको हेर्न सकिन्छ होला, त्यो प्रविधि ल्याउँदैछ भन्ने कुरा मैले सुनेको होइन।
हजुर हजुर।
यो पुरानो सहरलाई पुरानै सहरमा को रूपमा परिणत गरौँ भन्ने हाम्रो सोच हो होइन। अब यो गर्दाखेरि हाम्रो नक्सालको अस्तित्व पनि जोगाउने चिज हो।
कस्तो होला त अब नक्साल चाहिँ?
भन्दाखेरि दुई वर्षमा नक्साल साँच्चीको हेरिटेज नै हुन्छ जस्तो लाग्छ मलाई।
बबाल हुन्छ।
बब्बाल हुन्छ नक्साल। हामीले भन्दैछु नक्साल बन्दैछ भनेको अब नक्साल बन्दै नै छ।
दिलीप साई।
दिलीप साई, तपाईँ यहीँको स्थानीय बासिन्दा, नक्सालको स्थानीय बासिन्दा, कति वर्ष पुग्नुभयो?
यहीँकै म 65।
65 वर्ष पुग्नुभयो।
तपाईँले देख्दा यो धारा कस्तो थियो, अब कस्तो बन्दैछ?
अब सरको यो पहिला सबभन्दा पहिला हामी बच्चा बच्चा भने यो नन्यौँ पढ्दा हामीले मतलब स्कुलमा बसेर पढ्दाखेरि यो धारामा यहाँ पानी जमेर बसिरहन्थ्यो, यहाँ माछा साछा हुन्थ्यो। यो पर्खाल सबै थिएन। अहिले मतलब महानगरले जुन गर्यो धेरै राम्रो गर्यो। यो तरकारी बजारको पनि टार्गेट छ, त्यो पनि अब राम्रै गर्नु पर्यो।
तरकारी बजार के गर्नु पर्यो त?
तरकारी बजार उठाउनु पऱ्यो नि हजुरको। सार्वजनिक जग्गामा त सार्वजनिक जग्गामा त्यसो राख्नु त मिल्दैन हजुरको।
उठाउनु पर्यो, त्यो त गुठीको जग्गा भन्दैछ।
गुठीको जग्गा हामीले गुठीले कम्प्रोमाइज त कोसँग गरियो त मतलब वडासँग कम्प्रोमाइज गर्नु पऱ्यो नि, परेन हजुरको।
तपाईँहरूको स्थानीयवासीको माग भनेपछि त्यो तरकारी बजार हटाए हुन्छ भन्ने कुरा।
हटायो हुन्छ हजुरको। किन हटायो हुन्छ भने अब त्यहाँ यहाँ पार्किङ पनि यो मतलब हेरिमाकी चर्च भन्दै त्यहाँ पार्किङको लागि पनि व्यवस्था गर्नु पऱ्यो नि, परेन हजुरको।
म्याम नमस्कार, धमाधम काम गर्दै हुनुहुन्छ।
नमस्कार। काम भइरहेछ।
कति सक्यो त यो नक्साल हिटीको काम?
अब लगभग सक्यो भनौँ न, 10% बाँकी छ।
10% भनेपछि 90% काम सकाइसक्नुभयो है।
सक्यो सक्यो।
अहोरात्र खटिएर काम गर्नुभएको छ।
हजुर।
अहिले यो के गर्दै हुनुहुन्छ? लिपिया जस्तो देखिन्छ हेर्दा त है, होइन?
इँटाको धुलोमा गेरु मिसाएर अनि यो पुटिङ लगाएपछि यसले यो प्वालहरू छोपिन्छ नि त, मजबुत।
मजबुत हुन्छ अरे होइन यसरी गर्दाखेरि?
हजुर हजुर।
सिमेन्टभन्दा दह्रो हो यो।
सिमेन्टभन्दा दह्रो हो नि।
अहिले चट्ट हेर्दाखेरि हिटीको एकदमै अब राम्रो स्वरूप बनिसकेको छ होइन। तपाईँले भन्नुभयो 90% जति काम सकिसक्यो भन्नुभयो होइन। कतिको खुसी हुनुहुन्छ त यो संरचना देखेर तपाईँ चाहिँ चटक्क पार्नु भएको
खुसी छ नि, अब आफ्नो हातले बनाइएको छ, खुसी छु नि म त। मैले काम पाइरहेको छौँ हामी सबै धेरैजनाले होइन।
छ? काठमाडौँ महानगरपालिकाले विशेष गरी मेयर बालेन शाहहरूको चासो कतिको छ यसमा
चासो छ, सबैको चासो छ नि।
है?
उहाँहरू आएर हेरिराख्नु भएको हो, चासो सबैको छ।
त्यही त, यस्तो खालको यो 1400-1500 वर्ष पुरानो सम्पदालाई संरक्षणको लागि तपाईँहरूले पनि काम गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ?
खुसीको कुरा हो नि, यस्तो काम गरिएको छ होइन, यस्तो पब्लिकमा सबैले वाहवाही दिएका छन्। म त खुसी दङ्ग परेको छु म त।
है। नक्साल सम्पदा संरक्षण उपभोक्ता समितिका अध्यक्ष मनोज ताम्राकारसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
सर, यो नक्सालको हिटी कति बन्यो?
अब अहिलेको हिसाबले सायद अब नगरपालिकाले भोलि नाप जाँच गर्दा अब तपाईँले सुरुदेखि नै तपाईँले यहाँ हेरिराख्नु भएको छ कस्तो थियो के थियो होइन।
हजुर।
अब बाँकी भने यो अन्तिम यो फ्लोर र ढोकाको काम मात्र बाँकी छ, सकिएको अवस्थामा आइसक्यो,
हजुर, भनेपछि लगभग 90% काम सकियो भन्न मिल्छ।
काम सकिएको जस्तो मिल्छ।
त्यही त हामीले देखिरहेको छौँ, चट्ट हेर्दाखेरि एउटा स्वरूप आइसकेको छ, सबैतिर राम्रो चट्ट भइसक्यो। यो भुइँ बाहेक अरू हेर्दाखेरि वालहरू पनि चटक्क भइसकेको छ, ढुङ्गा बिछ्याउने कामहरू पनि सकिएको छ। दुईवटा धाराबाट मजाले पानी यहाँ आइरहेको देखिरहेछौँ, मजाले राम्रो चटक्क बनाएको छ। के भन्नुहुन्छ यहाँको स्थानीयहरू कतिको खुसी हुनुहुन्छ?
बिग्रिरहेको चिज अब यति राम्रो हुनुमा चाहिँ सबै खुसी हुनु स्वाभाविकै हो। यसमा नक्साललाई सौन्दर्यीकरण गर्दाखेरि एउटा हामीलाई खड्किएको भने यो तरकारी बजार त्यो एकदम त्यहाँबाट फोहोर मैलाहरू पनि निस्क्यो।
स्वाभाविक।
यो ढुङ्गे धाराको सौन्दर्यलाई म्याच गर्छ कि गर्दैन त, कि म्याच गर्ने किसिमले त्यसलाई डेभलप गर्नु पर्यो। यहाँको स्रोत पनि पानीको स्रोत पनि उतैतिरबाट आइरहेछ, मूलहरू उतै छ।
ए मूलहरू उतै छ। हजुर।
अब अलिकति पानीको स्रोत भन्ने चिज त के, पानीमा जमिनमा पानीहरू रसाएर जाने हो।
ओहो।
अब त्यहाँ ढलान चलान भएको छ होइन।
हजुर।
हामी टोलवासीको उद्देश्य चाहिँ एउटा त्यसलाई पनि सौन्दर्यकरण गरौँ पनि उस वडाले महानगरलाई पत्र पनि लेखाएको छ होइन, यसरी हटाउनु भनेर।
ए हजुर, हटाउनु भनेर पत्र लेखेको छ। हजुर हजुर।
एक नक्सा पास छैन होइन, एउटा अब टोलवासीको पनि कुरालाई पनि मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, अहिले हाम्रो साथमा नक्साल सम्पदा संरक्षण उपभोक्ता समितिका सदस्य अबिल कपाली हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
के छ अहिले तपाईँ नक्साल हिटीमा हुनुहुन्छ, यता यी सम्पदाहरू निर्माणको लागि तपाईँहरू पनि अहोरात्र लागिरहनु भएको छ, एकजना युवा होइन, कस्तो छ यहाँ, के काम भइरहेछ, कति काम सकियो?
अब यो लगभग हाम्रो 80% 90% सक्यो भने पनि हुन्छ।
हजुर
अब 10% मात्र बाँकी छ।
हजुर।
यो तल फ्लोरिङहरू गरिसकेपछि माथि ढोका राखेपछि हाम्रो काम सक्यो।
जुन वाल बनाउने कामहरू भयो, ढुङ्गा बिछ्याउने कामहरू भयो, यी लगभग सबै सकिए, हामीले हेर्दा पनि सकिसकेका छ होइन।
सब सक्यो, सकिसक्यो। हजुर
हेर्दाखेरि चटक्क राम्रो नक्साल हिटी बनिसक्यो होइन।
हजुर हजुर।
कस्तो लागिरहेछ मनमा चाहिँ?
मनमा त एकदमै खुसी लागिरहेछ नि।
हजुर हजुर।
यसमा त सबभन्दा मेन त यसमा के भयो भन्दाखेरि पहिलादेखि संरक्षित त थियो, तर यसो व्यवस्थित थिएन क्या।
ओहो, व्यवस्थित थिएन। हो
यसको सबभन्दा आउटलेट थिएन। सबभन्दा मेनै के भयो भने आउटलेट जुन बन्यो नि त्यो नै सबभन्दा ठुलो कुरा भयो क्या।
हो हो। अह अह
आउटलेट भइसक्यो, आउटलेट भएपछि फेरि हाम्रो यहाँ पानी पनि आयो होइन।
अह
अब अलिकता अब हामीले यसमा अलिकता वर्कआउट गर्नुपर्ने छ।
अह।
यसको मुहानलाई खोज्दै गएर अहिले अलिकता सुक्ने ऊ भइरहेको छ।
हजुर
मुहानलाई खोजेर यसको मुहानलाई पनि कता कताबाट चाहिँ हामीले पानी जुटाउन सकिन्छ, त्यसमा पनि अब हामी लागिरहेछौँ।
हजुर। अहिले चाहिँ यो हिटी कस्तो बन्यो होला भन्नु?
यो हिटी धेरै राम्रो बनेछ हजुर। एकचोटि मैले पनि बनाएको हो, अहिले म जस्तो महानगरले बनाइदियो धेरै हिटी राम्रो बनेछ।
अह
पहिले मैले पनि बनाएर यस्तै गरेर राखेको थिएँ। हामीले पानी यहाँ उ त्यो हेर्नु टुलटुले धाराको त्यहाँबाट पनि आउँछ पानीमा। हजुरको यो पानी खानु त्यो पानी खानु, यहाँको पानी खल्लो हुन्छ, त्यो पानी स्वादिलो हुन्छ।
एकै ठाउँमा एउटा पानी स्वादिलो, एउटा पानी खल्लो छ।
अब यो के भने पहिला डाइरेक्ट यहाँबाट पानी आउने, पहिला सबैले यो हाम्रो टोलवासीले यही पानी खाने हो धारा नहुँदाखेरि। अहिले पछि सबै घर घरमा धारा आइपुग्यो, यहाँ हुँदाखेरि अहिले पानी बन्द गरेको छ, नुहाउनु सुहाउनु त्यो चाहिँ गरिन्छ, कहिले कोही लान्छ।
पहिलेदेखि नै तपाईँले नेतृत्व गर्दै यसलाई संरक्षण गर्दै आउनुभयो। अहिले महानगरले यसलाई पुनर्निर्माण गरेर चटक्क पारिदियो, कतिको खुसी हुनुहुन्थ्यो?
धेरै खुसी नै टोलवासी हामी त धेरै खुसी,
काठमाडौँको मेयर बालेन शाह भइसकेपछि सम्पदा सम्बन्धी धेरै कामहरू भएको छ भन्छन् होइन, तपाईँलाई के लाग्छ?
धेरै काम गरेर धेरै धेरै राम्रो उहाँले गरेको काम धेरै गरिरहेको पनि छ। उहाँले मतलब पहल पनि गरिरहेको छ, मतलब सम्पदालाई आफ्नो सम्पदा जोगाउँ भनेर गरिरहेको धेरै राम्रो काम गरिरहेछ।
हजुर,
त्यो पक्षमा हामीले मतलब विपक्ष गर्ने उ गर्न मिल्दैन, मिल्दैन।
मिल्दैन। तपाईँहरू खुसी हुनुहुन्छ यो सम्पदा काम देखेर?
सम्पदा काम गरिरहेको हामी खुसी छौँ। मलाई चाहिँ हजुरले अब जसले भन्नुहोस्, उसले नेवारीको एउटा कल्चर जगाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई।
बालेन शाह त नेवार त होइनन्, तैपनि कसरी यस्तो चिज आयो होला जस्तो लाग्छ तपाईँलाई?
नेवार होइन हजुर, अब कसरी आयो त अब उहाँ पनि बाहिरबाट आएर ऊ गरेर यसो गरेर त्यो कसरी आयो चाहिँ हजुर मैले त्यो थाहा भएको छैन, त्यति मात्रै हो।
भनेपछि अहिले काठमाडौँको नेतृत्वले गरेको काम, महानगरपालिकाको नेतृत्वले गरेको काममा तपाईँहरूको सन्तुष्टि छ, खुसी हुनुहुन्छ।
सन्तुष्टि छ, खुसी छ।
अहिले तपाईँहरू जस्तो युवाको मनमा सम्पदाको संरक्षणको एउटा इच्छा जागेको छ, यो कसरी जागिरहेछ?
यो इच्छा जागिरहेको भन्दा जाग्नु चाहिँ हाम्रो पहिलादेखि जागिरहेको थियो, तर जब एउटा युवा एउटा मेयर जब आयो नि होइन, त्यसले चाहिँ एकदमै बल पुऱ्यायो क्या।
जागिरहेछ।
ढुङ्गेधारा मात्र होइन कि जस्तै अब त्यहाँको चारढुङ्गेमा पनि हामीले मन्दिर जुन चाहिँ हाम्रो 50-60 वर्ष अगाडिदेखि जुन चाहिँ हामीले देखेको छैन पुरेको थियो, त्यसलाई उत्खनन गरौँ गरौँ भन्दाखेरि सायद सहयोग होला होइन, उहाँ आउनुभयो र हामीले पनि प्रयासरत गरे र त्यो सफल पनि भयो। आज एउटा मन्दिरको रूपमा चाहिँ सबैले अब आजको हामीले मात्र होइन कि अब आउँदो पिँढीले पनि त्यसको महत्त्व बुझ्न पायो।
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि सम्पदा संरक्षणमा टेवा पुग्यो होइन?
टेवा चाहिँ पुगेको छ, त्यो ढाँट्नु पर्ने कुरै नै छैन। त्यसमा त एकदमै जब बालेन शाह चाहिँ एउटा मेयर भएर आयो त्यसले चाहिँ धेरै टेवा पुगेको छ क्या। जुन हराएका थिए, जुन चाहिँ पुरिएका थिए, जुन चाहिँ बिग्रिएका थिए, एटलिस्ट त्यसले एउटा चाहिँ कस्तो मुहार चाहिँ फेरियो क्या।
फेरि होइन, कतिले छ नि अब सबैले मेयर बालेनको प्रशंसा मात्रै गर्छन्, खासमा बालेनले गर्नुपर्ने कुराहरू अथवा उहाँले गरेका केही गल्तीहरू पनि होलान्, तपाईँले देख्दाखेरि के छ अलि सुधार्नै पर्ने पक्ष चाहिँ?
होइन अहिले सुधार्नु पर्ने भने चाहिँ अब मतलब त्यो त मैले भनिहालेँ हजुरलाई, मैले पढेको छैन यो, मैले केही जानेको छु।
होइन, नपढ्ने तपाईँको अनुभव छ नि त, जीवन भन्ने पढाइ मात्रै हो।
मेरो अनुभवमा उसले जति अहिले नि हाम्रो नेवारी सम्झौता एउटा म नेवारको ऊ गर्यो, मलाई त्यो मध्ये उहाँले गरेको अहिले काम धेरै राम्रो। उसले मतलब सम्पदालाई धेरै काम गरिदिएको रहेछ, त्यसमा चाहिँ पनि समुदायमा उहाँले गर्नुभएको।
बालेन नेवार नभए पनि धेरै काम नेवारी
भने यसलाई पुरानो शैलीमा बनाउनु पर्यो भनेर चल्दाखेरि चलेको भोलिपल्टै पानी पनि आइयो राम्ररी होइन।
खोज्ने साथै मूल भेटियो होइन?
हजुर, मूल भेट्यो।
हजुर।
अझ त्यो पनि पूर्ण रूपमा त्यसले पाएको छैन होइन। अब हामीले पूर्णता पाउने हो भने अब हामीले मुहान हेर्दै जानुपर्छ। अब सायद नगरपालिकाले चाहिँ एउटा के राइडर सिस्टम के सिस्टमले चाहिँ हामी एकचोटि यहाँ छिराएर हेर्नु मिल्छ भन्ने कुरा गर्नुभएको छ।
ए हजुर हजुर
अब त्यो हेरेर पनि हामीले कहाँ ब्लकेज भएको अथवा चाहिँ कहाँ लिकेज भएको हेर्न सकिन्छ होला, त्यो प्रविधि ल्याउँदैछ भन्ने कुरा मैले सुनेको होइन।
हजुर हजुर
खन्नु पऱ्यो भने त तरकारी बजारमै खन्नुपर्ने हुन्छ। यो सुन्दर बनिसकेपछि त्यो फोहोर र अव्यवस्थित भएको त पक्कै पनि राम्रो छैन होला कि त्यसलाई गुठी संस्थानले पनि विचार गर्नु पर्यो। पहिला त खुल्ला चौर थियो, हामी खेल्थ्यौँ पनि त्यहाँ, त्यो अतिक्रमण जस्तै भयो के त्यो।
तपाईँहरू त अब त्यही चौरमा खेल्ने, त्यतै स्कुलमा पढ्ने, यही हिटीमा आउने, पानी खाने, नुहाउने, तपाईँहरूको बाल्यकाल यही होइन र?
हजुर हजुर हो, हाम्रो बाल्यकाल यस्तो भएकोमा अब सबै अब समय परिस्थितिले अब कहाँ कहाँ के के बिग्रियो होइन। तर अहिले यो समयमा अहिले बनाइरहेको बेला चाहिँ गुठी संस्थानले पनि सहयोग गर्नुपर्छ नक्सालको सुन्दरता देखाउन झल्काउनलाई चाहिँ
तपाईँले अघि भन्नुभयो महानगरपालिकामा नेतृत्वमा जुन बालेन शाह आइसकेपछि अथवा पछिल्लो टाइममा यो हिटी यत्तिकै भएको स्थिति देखिसकेपछि मेयर बालेन शाहकै यसमा अलिकति रुचि भएको कारणले यो छिटछिटो काम भयो भन्ने खालको कुरा तपाईँले पनि जोड्नु। अहिले पछिल्लो दिन कस्तो छ, उहाँ कतिको आउनुहुन्छ, कतिको यसमा चाहिँ चासो राख्नु भएको छ?
होइन। उहाँको चासो त अब कहिले सकिन्छ भन्ने त उहाँको चासो त उनै हो होइन। अब हामीले उहाँले अस्ति नै हामीले त तपाईँहरूलाई पनि भनेको थियौँ दसैँमा सकाउने भन्ने हाम्रो टार्गेट पनि थियो, बोलाउने पनि हाम्रो त अहिले पनि त्यही योजना छ होइन।
उद्घाटनै गर्ने मेयर साहबलाई बोलाउने भन्दै हुनुहुन्छ तपाईँहरू?
हामीले शिलापत्र बनाउँदैछु होइन, त्यसमा उहाँले समुद्घाटन गराउने भनेर उहाँकै नाममा
आउनुहुन्छ त मेयर साहबले त अहिलेसम्म उद्घाटन गरेको इतिहास छैन।
छैन। अब किनभने हामीले चाहिँ पहल गर्ने हो। अब उहाँले त भन्नुहुन्छ वडा अध्यक्षलाई गरा हुन्छ भन्ने, अब उहाँले यति इनिसिएटिभ गरेर यति राम्रो ठाउँ भइसकेपछि किन नगराउने भन्ने चाहिँ बरु ठुलो प्रोग्राम नगरौँला, सानो गरेर यो सम्पन्न भएको अनि हामीले वडालाई गर्ने कि नगरपालिकालाई हस्तान्तरण गर्न एउटा सानो कार्यक्रम राख्ने भन्ने सोच राखेको थियो।
हजुर हजुर हजुर।
अब आउनुहुन्छ हुँदैन त, अब बाँकी चाहिँ यहाँ काम पनि सकिएको छैन,
भनेपछि तपाईँहरू शिलालेखमा नाम लेख्न चाहिँ तयार गर्दै हुनुहुन्छ, मेयर बालेनको नाम लेख्न।
तयारी नै छौँ हामीले। अब किनभने जसले उ गर्यो उहाँलाई त गराउनै पर्यो नि। यो एउटा पहिलो स्टेप हो नि त।
ओहो।
यो हुने बित्तिकै तपाईँको अब नक्सालमा कति बन्दैछ नि, सम्पदा मार्ग चाहिँ गगन थापाको बजेटबाट बन्यो होइन।
बनिरहेछ, बट्टाबट धमाधम काम भइरहेछ। हजुर।
अब नन्दी चाहिँ उहाँले गरेर बनाउँदै हुनुहुन्छ। ठाउँ ठाउँमा कहाँ कहाँ पार्टी पौवा फल्चाहरू बनाउने कुरा भइरहेछ, मन्दिर बनिसकेको छ होइन।
मन्दिर बनिसकेको छ भैरवको। हजुर।
यस्तो बिस्तारै अब कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा अब यसपालि योजनाहरू 4-5वटा योजनै छ होइन उहाँको कार्यकालमा।
भनेपछि नक्सालको हामी अब केही समयपछि भनौँ, 1-1.5 वर्षपछि भनौँ अथवा 5-6 महिनापछि नक्सालको स्वरूप चाहिँ जहिले जस्तो थियो पहिले त्यस्तै देख्छौँ अब हामी दाइ।
अब यसमा चाहिँ अर्को एउटा कुरा के छ भने यो सम्पदा मार्ग बनिसकेपछि यहाँ जिएलटी हटाउनलाई पनि वडाले पहल गरिसक्यो होइन।
हजुर।
अब यसमा यो सम्पदा मार्ग भनेर घोषणा भयो भने महानगरले पनि यो फ्रन्टको घरहरूको पुरानो शैलीमा बनाउने भन्ने, अब त्यो गर्दाखेरि के सहुलियत दिने के गर्ने यस्तो कुरा पनि भइरहेछ।
हजुर हजुर। भत्कारै बनाउने कि अथवा
अब पुरानो घरहरू त भत्काएर बनाउँछ होला, अब नयाँ बनिसकेका घरहरू भत्काउँदा त अलिक गाह्रै होला।
रङ मात्रै लगाउने हो कि न्यु रोड जस्तो?
रङ मात्र होइन, होइन रङ लाउने होइन, यसलाई पुरानो शैलीमा अगाडिको फ्रन्ट चेन्ज गर्ने चाहिँ पनि कुरा छ, हाम्रो योजना चाहिँ त्यो छ।
आहा। ओहो, कस्तो राम्रो त। टक्क यहाँ नजिकै आयो, हिटीमा पानी खायो, सट्ट टकटक हिँड्दै हिँड्दै पुरानो खालको घरहरू भएको होइन, बुढाबुढीहरूलाई पनि ओहो हाम्रो नक्साल त यस्तै थियो भने कति मजा आउँछ होला होइन।
हजुर। त्यो हिसाबले चाहिँ अब बाटो बनेपछि बाटोलाई सुहाउने गर्नु पर्यो।
सुहाउने त बनाउनु।
यो बनेपछि बाटो पनि बन्न सुरु भयो, अब सुहाउने थप आकर्षकको केन्द्रबिन्दुहरू बन्दैछ।
आहा आहा।
अब यसलाई थप गर्दै गर्दै सुधार गर्दै गर्दै पुरानो शैलीमा ल्याउने सोचमा चाहिँ
जे भए नि अब नक्साललाई राम्रो बनाउन, विकास गर्न तपाईँहरू जसरी लाग्नु भएको छ त्यही अनुसारको नेतृत्वलाई घचघच्याउनु भएको छ, चाहे महानगर होस्, चाहे यो क्षेत्रका सङ्घीय सांसद गगन थापा हुन् लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई घचघच्याएर चाहिँ नक्साललाई नक्साल बनाउन लाग्दै हुनुहुन्छ।
बनाउनु। हजुर, यो पुरानो सहरलाई पुरानै सहरमा को रूपमा परिणत गरौँ भन्ने हाम्रो सोच हो होइन। अब यो गर्दाखेरि हाम्रो नक्सालको अस्तित्व पनि जोगाउने चिज हो। यो 678 विक्रम सम्वतमा बनेको भन्ने धनबहादुर बज्राचार्यज्यूको उहाँको अभिलेख सङ्ग्रहमा उल्लेख छ होइन।
हजुर।
त्यो 678 हजुर त्यो बेला बनेको भन्ने त्यो शिलापत्रको आधारमा उहाँले पनि त्यसै लेखा त होइन होइन।
विक्रम सम्वत 600 भनेपछि लगभग 1400-1500 वर्ष अगाडिको इतिहास। हजुर हजुर। 1400-1500 वर्ष पुरानो चिजलाई जगाउँदै हुनुहुन्छ तपाईँ।
हजुर, जगाउन खोजिरहेको छु होइन।
आहा
अब कति सफल र कति असफल त्यो एक ठाउँमा छ, तर पुरानो टोटल्ली पहिलाको प्रविधि त सायद अहिले युज गर्न सकिएन, तर समेट्ने कोसिस चाहिँ गऱ्यौँ।
आहा आहा। यो नक्साल हिटीले त एउटा जीवन पायो, नयाँ जीवन पायो भन्न मिल्छ?
मिल्छ। यो पनि पोखरीको उसमा थियो, हामीले देखेको थिएन।
अह।
यहाँ तल के छ भनेर पनि थाहा थिएन। तर अब हामीलाई चाहिँ बाउहरूले चाहिँ कस्तो त्यहाँ नजा, त्यहाँ चाहिँ स्टेप छ, त्यहाँ महादेवको मन्दिर छ, धारा छ भन्थ्यो।
थाहा थिएन। अह। अह।
तर हामीले देखेको चाहिँ थिएन, हामी यहीँ माछा मारेर हिँड्थ्यो होइन।
अह। हजुर।
तर यसले 42-43 सालतिर चाहिँ नि यसले एउटा पूर्ण जीवन पायो, खोलियो यसलाई, अनि त्यो पछि देखियो यस्तो छ।
अह। अह। अह।
तर यसको के भयो, आउटलेटले प्रब्लम दिइरहेको थियो होइन।
अह।
तर अब यसपालि चाहिँ आउटलेट पनि खोलियो, यसलाई फेरि ब्युटिफिकेसन भयो।
अह।
अब यसलाई चाहिँ अझै तपाईँहरूले यसलाई पूर्ण ऊ भइसकेपछि आउनुहोस्, अझ साँझ क्या, साँझ यो बत्ती बल्दाखेरि चाहिँ कस्तो देख्छ होला क्या।
अह। धपक्क बल्ल होइन, धपक्कै होला होइन।
हजुर, त्यो बेलामा हामीले वाउ भन्छ भने त्यो जुन टुरिस्ट छ जसले चाहिँ देखेको छैन यस्तो हाम्रो कलाहरू, हाम्रो यो यस्तो चिजहरू नदेखे, तिनीहरू के हुन्छ होला क्या।
अह। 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 अह।
त्यही भएर नक्सालमा केही छैन केही छैन भन्ने हाम्रो साथीभाइहरू छन् अहिले पनि होइन।
अह।
नक्सालमा जे छ नि त्यो सारा संसारमा छैन क्या,
अहिलेको अवस्थामा काम हेर्दाखेरि मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोलको जुन टिम छ उहाँहरूलाई चाहिँ उहाँहरूको कारणले चाहिँ युवाहरूमा उत्साह ऊर्जा बढेको अनुभूति भएको छ तपाईँले?
एकदम एकदम बढेको छ। किनभने देखेको पनि छ, किनभने यही बाटोमा चाहिँ नि हिजो फोहोर हुन्थ्यो, आज फोहोर त कम छ नि त
जुन हिसाबमा महानगरको नेतृत्वले काम गरेको छ तपाईँले हेर्दाखेरि एकदम राम्रो भएको छ भन्ने कुरा।
होइन, एकदम राम्रो भएको छ। कति मेयरहरू आउनुभयो होइन, अब उनीहरूको काम हेरिकन र अहिलेको ऊ हेर्ने हो भने त जमिन आसमान फरक छ। यसमा त भन्नै पर्दैन नि, यसमा त देखिरहेको चिज हो नि।
हो है।
काठमाडौँवासी मेयर बालेन शाह काममा सन्तुष्ट छन् त?
एकदम सन्तुष्ट छ। अब यसमा चाहिँ नि जुन गर्न खोजिरहेको हो त्यसमा चाहिँ नि टोलवासीहरूले, अब वडाहरूले हुन्छ नि, वडाको नेतृत्वहरूले त्यसरी चाहिँ सपोर्ट गर्दै गयो भने त यो कति पनि समय लाग्दैन।